यो आउँदाको फरक परेन, जाँदा लगेर जाँदा चाहिँ चारजना सँगै हुनुहुन्थ्यो नि तपाईँहरू होइन?
सँगै थियौँ, चारजना सँगै थियौँ।
हो, त्यसपछि लगेर कहाँ कहाँ जानुभयो, के गर्नुभयो भनिदिनुहोस् न।
त्यो पछि कहीँ पनि गएनौँ, सरासर मेरो कोठामा गयौँ।
कोठामा अब सोल्टिना खै कहाँ कहाँ हाल्नुभयो?
मेरो कोठामा गयौँ। अनि मेरो कोठामा गयो र पछाडि भेटनरीको
हो, फोन भइसकेपछि त भइसक्यो हो, यो त क्लियर रहेछ नि।
भेटनरी पछाडि फोनमा कुरा गर्यो, मैले गरिनँ, कालीले कुरा गर्दा पछि कुरा मैले के कसरी थाहा पाएँ भनेपछि तिनको माइली छोरी त्यहाँ आएछन्। आउने बेला कालीसँग चिनजान रहेछ तिनीहरू दुइटीको, भान्जी तिनले माइजू भन्ने रहेछ, ए कालीले फेरि भान्जी भन्ने रहेछ। अनि त्यतिखेर तिनीहरूको चिनजान हुने बेला कुरा गरेछन्। अनि कालीले भन्यो मसँग, शर्मिला शर्मिला हेर तेरो सोल्टिना।
तपाईँले लगेर गइसकेपछि अब सोल्टिना कहाँ कहाँ जानुभयो? सोल्टिना तपाईँ होइन, तपाईँले लगेर जानुभयो नि, फोन गर्ने तपाईँले, लगेर जाने तपाईँ, अब सोल्टिना निकाल्नु पऱ्यो नि, तपाईँको सोल्टिना कहाँ हाल्नुभयो?
मलाई थाहा भएन त्यो। लगेर गएको, म फोन गरेँ, लगेर
यति कुरा गर्नुहोस् सर, क्लियर गर्नुहोस्।
हामी बसिसकेपछि तिनी दुइटी आइमाई आएपछि,
को आयो,
म त पहिला त गएको होइन नि, पछि गएको थिएँ म, पछि सोल्टिनाले ल्याउन गएको थिएँ।
को आयो त्यसपछि दुई आइमाई को आयो?
दुइटी आइमाई के त्यो त्यही घर, त्यही हामी बस्ने कोठादेखि अलिकति परको त्यो दिदीको ठुलो
जो काली भनेर नाम दिएको थियो उहाँको नाम के हो? कालीको नाम सकल रञ्जना।
रञ्जना।
र यहाँ शर्मिला भन्ने मान्छे यहीँ हुनुहुन्छ, मास्क खोलिदिनुहोस् है, मास्क खोलेर उ गरिदिनुहोस्, बोलिदिनुहोस्। त्यति बेला जाने बेला तपाईँ तिनजनाले सँगै लगेर जानुभयो, कहाँ लगेर जानुभयो?
कसलाई?
जो हराउनु भएको छ सोल्टिना, तपाईँको सोल्टिनालाई
सोल्टिनालाई हराएकोलाई त्यो नै यस्तो म पहाड गएको बेला मैले त्यहाँ मसँग भाउजू घर बस्नुहुन्थ्यो त्यहाँ सिलाइ सिकेर। अनि त्यहाँले रुनुभयो त्यहाँ। अनि किन त भनेर त मलाई दिदीले पनि कस्तो गाली गर्नुहुन्छ, दिदी घर बस्दाखेरि कोहीसँग हाँस्ने बोल्ने गर्दाखेरि सबैले मलाई मेरो पोइसँग बसेस् यस्तो गराइस् भनेर मलाई सबैले गाली गर्नुहुन्छ। अनि दिदीले पनि मलाई गाली गर्नुहुन्छ। त्यही भएर अहिले माइली दिदीसँग बसेको छु, माइली दिदी पनि त्यस्तै गर्नुहुन्छ, भिनाजुले पनि गाली गर्नु कराउनुहुन्छ भनेर भन्नुभयो त्यहाँले। अनि म भने कहाँ सिक्नुहुन्छ सिलाइ तपाईँले भने बाबा होटलदेखि अलिकति माथितिर सिक्छु भनेर भन्नुभयो। त्यसो भए तपाईँ नजिकै हुनुहुँदैछ, म पनि नजिकै छु, त्यस्तो दुःख नमान्नुहोस्, कहिले कसो मेरो कोठामा आउनु होला, मेरो कोठा भेटनरी छ, भेटनरी बसौँला, आउनु होला, अनि दुःख सुख कुरा गरौँला भनेर भने मैले। अनि हुन्छ सोल्टिना तपाईँको नम्बर दिनुहोस् मलाई, म फोन गर्छु आउने बेला भनेर भन्नुभयो। अनि मैले मेरो नम्बर दिएको थिएँ त्यहाँलाई मेरो नम्बर दिएको थिएँ। पछि त्यहाँले मलाई फोन गर्नुभयो साँझतिर फोन गर्नुभयो, सोल्टिना भोलि म तपाईँ घर आउँछु है भन्नुभयो, ल्याउन आउनु होला भन्नुभयो मलाई। हुन्छ म ल्याउन आउँछु, आउनुहुन्छ भने कतिखेर लिन आउने हो भने 11 बजीतिर आउनु होला ल्याउन मलाई भनेर भन्नुभयो त्यहाँले। अनि त्यही कोठामा बस्ने एकजना बहिनी र म आयौँ त्यहाँलाई लिन। त्यहाँलाई लिन आयौँ। अनि मैले यसले भने कमला जाम हिँड हाम्रो घर भनेर भने मैले यसलाई। अनि यसले भन्यो सिलाइ सिक्ने छ मेरो, अनि आज जान्नौँ अहिले पछि सिकेर आउँछौँ भनेर भन्यो यसले। अनि सोल्टिनाले भन्नुभयो हुन्छ जाम जाम के सोल्टिना पछि आएर सिकौँला।
फोन गर्ने एकजना व्यक्तिले, तर यहाँलाई जाम भन्नुको कारण के थियो तपाईँ?
कसले? मैले?
हजुर,
किन यो पनि मेरो मिल्ने साथी हो कि यो पनि होइन
तर तपाईँ त उहाँलाई लाने भने उहाँसँग फोन थियो भनेपछि यहाँलाई सुरुमा जाम भन्नुको अर्थ के थियो भन्नु न?
होइन। म यस्तो भने सोल्टिनाले त आउँछु त भन्नुभएको थियो नि मसँग मेरो घर। अनि यसले फेरि अब जाम नभन्नु भने मलाई जाम भएन नभन्ला के भनेर सोचेर मैले अब बच्चैदेखि सानैबाट सँगै बसेको यो र म, अनि त्यही भएर मैले जाम हिँड कमला हाम्रो घर भनेर भने मैले यसलाई। अनि त्यहाँ यसले भन्यो सिलाइ सिक्ने छ त भनेर भन्यो यसले। अनि सोल्टिनाले भन्नुभयो कि अहिले पछि आम्ला कि अझै टाइम भएको छैन, अहिले पछि आएर सिकौँला भनेर सोल्टिनाले भन्नुभयो। अनि त्यहाँबाट हुन्छ जाम भनेर भन्यो। अनि यो म तिनजना चारवटी भएर गयौँ त्यहाँ। मेरो एकजना साथी पनि आएको थियो त्यो कोठामा बस्ने।
तर त्यहाँलाई जो तपाईँले भनिराख्नु भएको छ चारजना भएर गयौँ, तर उहाँ त म त्यहाँ गएकै छैन, म हिँडेकै छैन, त्यहाँहरूसँग बसेकै छैन, त्यसैले लगेर गएको हो भनेर आरोप लगाउनु भएको छ तपाईँलाई जो अहिले फोन गरेको।
कसले फोन गरेको? होइन त्यो नै कि मेरो भाइ त्यो यसको यो त आफ्नै घरमा बस्थ्यो, हामी दुईजना कोठामा सँगै बस्थ्यौँ कि एउटा घरमा एकान्त कोठामा बस्थ्यौँ।
त्यसो भए त्यहाँ जो अहिले काठमाडौँ बसिराख्नु भएको छ उहाँ काली भन्ने त्यो काली तपाईँहरूसँग गएको चाहिँ होइन?
गएको पछि भेट भयौँ हामी, पहिले त हामी दुईटी मात्रै गयौँ,
त्यसो एकैछिन रोकेँ, तपाईँ हुनुहुन्थ्यो त्यति बेला?
त्यही भेट भएर आएको थियो, सँगै आएको थियो जो काली सँगै आएको थियो कि
सँगै आथिनौँ के, हामी दुईटी मात्रै गएको। काली कहाँ थियो त्यतिखेर? काली
काली आएको थियो कि त्यहाँ दोकानमा पसलमा आएको थियो कि काली।
त्यसो भए तपाईँ मात्र हुनुहुन्थ्यो, त्यसो भए उहाँ काली चाहिँ हुनुहुन्न, यो केसमा काली हुनुहुन्न, तपाईँ मात्र हुनुहुन्छ।
आथिनौँ के काली? त्यतिखेर काली
सोल्टिनालाई हराउनु अथवा केही गर्नुमा तपाईँ मात्र हात छ, त्यही हो?
त्यहाँ यस्तो के भन्छ त्यहाँ हामी दुईटी मात्र आएको थियौँ नि लिन दुईटी मात्र आएको थियौँ।
पछि दोकानमा त्यो पनि आइपुगेको थियो कि त्यहाँदेखि
अनि त्यहाँ ठ्याक्कै त्यहाँ हामी त्यो कुरा गर्दाखेरि अलिकति माथेर त्यो किराना पसलको छेउटी जाने बेला ठ्याक्कै त्यो आइपुग्यो।
अलि पछि आइपुगेको थियो कि आइपुगेको थिएँ।
अनि आइपुग्यो र कहाँ हौ तिमीहरू भनेर भन्यो त्यसले।
अनि आउनु त आएको थियौँ नि त्यही नजिकै, मैले त देखेँ फेरि
अनि म सोल्टिनाहरूलाई लिउन आऊँ भने मैले। अनि त्यो फेरि कहाँ जस्तो भने काममा गएको थिएँ म, घर जान लाग्छु भात खान भनेर भन्यो त्यसले।
आउन चाहिँ सँगै आउनुभयो भने यो पसलमा चाहिँ सँगै आउनुभयो हो?
पसलमा सँगै नै त्यही पसलमा भेट भयौँ।
सँगै भएन, अलि एकैछिन पछि आएको थियो त्यो त्यहाँदेखि।
अहिले एकछिन पछि आएको थियो। अनि त्यही पसलमा भेट भयौँ हामी। अनि पसलमा भेट भयौँ र जाने बेला त सँगै गयौँ।
जाँदा चाहिँ सँगै जानुभयो हो? त्यही हो कुरा चाहिँ, त्यही हो। आउँदाको फरक परेन, जाँदा लगेर जाँदा चाहिँ चारजना सँगै हुनुहुन्थ्यो नि तपाईँहरू होइन?
सँगै थियौँ, चारजना सँगै थियौँ।
हो, त्यसपछि लगेर कहाँ कहाँ जानुभयो, के गर्नुभयो भन्नुहोस् न।
त्यो पछि कहीँ पनि गएनौँ, सरासर मेरो कोठामा गयौँ।
कोठामा अब सोल्टिना खै कहाँ कहाँ हाल्नुभयो?
त्यसले फेरि गाएन भन्छ, त्यसमा रिसाइला।
मेरो कोठामा गयौँ। अनि मेरो कोठामा गयौँ र त्यहाँ बस्यौँ। अनि त्यो एकछिन हाम्रो घर बस्यो। अनि त्यो उसको घर गयो, यो म अनि त्यो के भन्छ भने तिनी दुईटी आइमाई हामी बसिसकेपछि तिनी दुईटी आइमाई आएपछि
को आयो
म त पहिला त गएको होइन नि, पछि गएको थिएँ म, पछि सोल्टिनाले ल्याउन गएको थिएँ म।
को आयो त्यसपछि दुईटी आइमै को आयो?
दुईटी आइमाई के त्यो त्यही घर त्यही हामी बस्ने कोठादेखि अलिकति परको त्यो दिदीको ठुलो दिदीको छोरीहरू भन्थे तिनीहरूले। मैले पनि चिनेको छैन तिनीहरूलाई, मैले पनि चिनेको थिइनँ। अनि तँ पनि गएको गएनौँ नभने गा सोल्टिनासित,
तपाईँले सुन्नुहोस् सुन्नुहोस्, अब त्यो कुरो होइन, तपाईँले लगेर गइसकेपछि अब सोल्टिना कहाँ कहाँ जानुभयो? सोल्टिना तपाईँ होइन, तपाईँले लगेर जानुभयो नि, फोन गर्ने तपाईँले, लगेर जाने तपाईँ, अब सोल्टिना निकाल्नु पऱ्यो नि, तपाईँको सोल्टिना कहाँ हाल्नुभयो?
मलाई थाहा भएन त्यो। लगेर गएको, मैले फोन गरेँ, लगेर
यति कुरा गर्नुहोस्, अब क्लियर गर्नुहोस्।
त्यो त्यसपछि के भयो त्यो कुरा गरेर त्यहाँ बसिसकेपछि कोठामा गइसकेपछि
त्यहाँ कोठामा गयौँ, त्यहाँ त बस्यौँ। यो पनि यो गाएन भन्छ यसले, खै गा यो गाएन
हेर म त
जानुभएको छ उहाँ, जानुभएको
भन्छ नि।
ल्याउन गएको
यता नगए पनि त्यो भयो के
छ, जानुभएको छ उहाँ, जानुभएको छ
कि, म ल्याउन गएको म
त्यसपछि कुरा गर के।
उहाँ, जानुभएको छ।
त्यहाँ त त्यहाँ गयौँ नि, हामी गयौँ बस्यौँ, त्यहाँ कुराकानी गऱ्यौँ।
सोल्टिनालाई।
अनि त्यहाँबाट दुःख सुख कुरा गऱ्यौँ। त्यहाँ त एकछिनपछि तिनीहरू आए, तिनी दुईटी आइमाई आए। अनि तिनी बड्डी पनि आए। आइकन त्यहाँ भने यिनीहरू को अन्त बहिनी भनेर सोध्यो बड्डीले।
तपाईँको चिनेको मान्छे हुनुहुन्छ, त्यो बड्डी भनेको चिनेको मान्छे हो।
मैले चिनेको मान्छे, चिनेको मान्छे। अनि त्यहाँले भन्नुभयो यिनीहरू को अन्त बहिनी भनेर सोध्नुभयो मलाई। अनि म भने यिनी मेरो सोल्टिना हुनुहुन्छ, यहाँ फेरि यो फेरि मेरो साथी हो भनेर मैले यसले सिकाइदिएँ यिनीहरू दुइटालाई। अनि त्यहाँबाट यिनीहरूको घर कहाँ त भने पहाड हो, बजार सिलाइ सिक्छन् त्यही आन् यिनीहरू भनेर मैले भने। अनि बसेर कुराकानी गऱ्यौँ, उनीहरू पनि चिनजानी गरे, तिनीहरू दुइटीसँग कुराकानी गर्नुभयो। त्यहाँले पनि बसिकन अनि बसिसकेपछि जाम हिँड्नु हाम्रो कोठामा जाम भन्यो। अनि जानकी भन्ने आए, त्यहाँ आएर यसले ओहो जान, तिम्रो घर यहाँ हो, म तिमीसँग भेट भएको छैन थिएँ भनेर नि भन्यो। यसले हात मिलायो त्यो जानकीसँग।
त्यो त मेरो आफ्नो मान्छे हो नि, दिदी हो।
अनि जानकीसँग भेट भयो। अनि कहाँ छ तिम्रो घर भनेर सोध्यो यसले। अनि त्यो पर छ मेरो घर, जाम हिँड भने।
सोधेँ
अनि यो पनि गयो, यिनी सबै गयौँ हामी त्यहाँ तिनको घर गयौँ, तिनको घर गयौँ बस्यौँ।
जामिनँ भने म गएँ।
अनि बसेर तिनीहरू हामी भित्र गएनौँ, सोल्टिनाभरि त्यो आइमाईसँग भित्र जानुभयो, यो र म बाहिर बस्यौँ। अनि भित्र जानुभयो र अनि जानकीसँग यसले पानी माग्यो, पानी दिए, तिनले पानी खायो। अनि एकछिन बस्यौँ हामी बाहिर। अनि जाम घर भनेर भन्यो यसले। अनि ऊ सोल्टिनाले भन्नुभयो बस्नुहोस् कि एकछिन पछि जाम्ला भन्नुभयो। अनि म भने जाम सोल्टिना हाम्रो घर बसौँला, यहाँ किन बस्ने, जाम हिँड्नुहोस् हाम्रो घर भनेर भने। त्यहाँबाट हुन्छ भनेर भन्नुभयो। आउनु होला, म खाना पकाउँदै गर्छु, खानासाना खाम्ला, आउनु होला, खानपिन केही पनि छैन भनेर भने मैले। त्यहाँबाट म आएँ, मेरो पछि यो आयो। अन्त खोइ त सोल्टिना भने, सोल्टिना उहीँ बसिरहनु भएको छ भनेर भन्यो यसले। अनि त्यहाँबाट यसले त्यत्तिकै
खाना खान लागेको कसको कोठामा? तपाईँको कोठामा होइन?
खाना लगाएको त यिनको कोठामा हो, यिनले त्यही छोडेर आएको मैले आउनु त
मेरो कोठामा हो। अनि त्यहाँ त पछि त्यो यसले त्यति भन्ने बेला सोल्टिना त्यहाँ गइपुग्नु भयो।
खाना खानु छोडेर।
त्यहाँ सोल्टिना जानुभयो। अनि त्यहाँ खानासाना दिएँ मैले, अनि खानुभयो। त्यहाँबाट अब जाम सोल्टिना सिलाइ सिक्न भनेर यसले भन्यो, म जान्न आज भनेर भन्नुभयो त्यहाँले सोल्टिनाले।
अर्को दिन, त्यसै दिन।
अह त्यसै दिन अनि जान्न म आज सोल्टिना भन्यो। यसले त्यसो भए म जान्छु है भनेर भन्यो यसले। यसले भन्यो र त्यहाँ त हुन्छ तपाईँ जानुहोस् म जान्न भनेर भन्यो। अनि त्यहाँबाट मैले भने कि तपाईँ यहाँबाट जानु सक्नुहुन्न होला सोल्टिना, कि बस्नुहुन्छ भने अहिले साँझ म पठाइ लैजाउँला कि यहीसित जानुहोस् भनेर भने मैले।
मैले भने। अनि त्यहाँबाट सोल्टिनाले भन्नुभयो अहिले म एक्लै जान सकिहाल्छु भनेर भन्नुभयो। अनि त्यहाँबाट यो आयो सिलाइ सिक्ने ठाउँमा। अनि पछि यसले सिलाइ सिकिरहेको थियो र सोल्टिना र मैले त्यहाँबाट त्यो काली भन्नेले अनि पठाइ लिएर आयौँ हामीले। त्यहाँ यसले सिलाइ सिक्ने ठाउँ पठाइ लिएर आयौँ। यसले मिसिन चलाइरहेको थियो, त्यहाँ त छाता हो कि के दिनुभयो यसलाई सोल्टिनालाई।
कसलाई पठाइलग्नु भयो?
त्यही हराउनेले
सोल्टिनालाई फेरि ल्याउनु भयो हो?
सोल्टिनाले फेरि लिएर आउनु भएको थियो। सोल्टिना आएर फेरि फेरि तिमीहरूसँगै त गएको जानुभएको
फेरि
हामीसित होइन गएको, हामी त त्यही त्यो
र
गएको, फेरि कोसँग जानुभयो?
खै यिनीहरूसँगै जान्छु भनेर तरकारी किन्न जान्छु भनेर जानुभयो।
मसित होइन गएको,
मैले भनेँ कि नै भाउजू तरकारी किन्न जान्छु भनेर
यहाँहरूसँगै जानुभयो? तरकारी किन्न जान्छु भनेर तपाईँसँगै जानु,
देखिनँ मैले त्यो त, त्यो देखिनँ नि मैले।
म भाउजूले तरकारी किन्न जान्छु
यसले छाता हो कि झोला के हो दिनुभयो यसलाई। अनि के भन्छन् रे म तरकारी किन्न जान्छु भनेर यसले भन्यो नि, तर हामीसँग भन्नु भएन त्यहाँले तरकारी किन्न जान लाग्छु भनेर।
केही छैन छाता मैले
तपाईँसँगै निस्किनु भएको छ। क्लियर कुरा गर्नुहोस् न, हामी भेट्नुपर्छ, त्यो व्यक्तिलाई भेट्नुपर्छ।
अनि सँगै निस्क्यौँ।
तपाईँहरूसँग कुनै आग्रह पूर्वाग्रह कसैसँग छैन। व्यक्तिलाई भेट्नु पर्यो, हराएको व्यक्तिलाई भेट्नु पर्यो। त्यो को मान्छे हो तपाईँसँग गइसकेपछि त्यसपछि को मान्छेसँग गयो भनिदिनुहोस् न। तपाईँ यति कुरा गरिदिनुहोस्, क्लियर गरिदिनुहोस्।
त्यही त यता मेरो हामी गयौँ नि, हामी सोल्टिना तरकारी किन्न जान्छु पनि मसँग भन्नु भएन। त्यही यसले कपडा सिलाउने ठाउँ थिएँ, मैले जानु होला सोल्टिना भन्छ अरे, म माथि लागेर आयौँ, हामी दुईटी लागेर
अब
होइन म त्यस्तो हो नि
आयौँ। लागेर
देख्नु भएको छ, तपाईँसँगै गएको देख्नु भएको छ नि।
सँगै यिनीहरू अलि अलि उतातिर गएको बेला सँगै सोल्टिना पछि पछि जानुभयो कि फेरि
सँगै गएको देखेस्? म देखिनँ त्यो, म होइन
र अर्को
फेरि पछि पछि
जान त
कुरा सुन्नुहोस्,
जानुभयो,
जानुभयो होला नि,
अब एकैछिन रोक्नुहोस्, अब एकैछिन।
तरकारी किन्न जान्छु भनेर जानुभयो कि
दिदी यहाँ जेठी दिदी हुनुहुन्छ, हराउनेको जेठी दिदी हुनुहुन्छ, जाने बेला के भन्नुभएको थियो यहाँले?
कस्तो खोज्नेले यो मैले सोधेँ पहिला काली हुन गएँ म सरासर नि। काली हुन जाने बेला कालीले भन्यो त्यो तपाईँको बहिनी छ नि पहिला गइसके, के बहिनी खोज्न आउनु भएको छ?
अरे उताको कालीले भन्नुभएको,
कालीले भन्यो कि पहिला जुट्दै र पहिला गइसक्यो बहिनी के खोज्छौ दिदी, छोडिदिउ तिम्रो बहिनी भने रन्डियस गरेर पहिला गइसक्यो, के खोज्छौ, के खोज्न आएको छौ है, यतिखेर कहाँ पहिला गइसक्यो भने कहाँ गयो के गयो भने खै म थाहा पाएन पहिला गइसक्यो
त्यति बेला यहाँ हुनुहुन्थ्यो कि नै?
म थिइनँ,
भनेर यो छैन। तर पछि एफिसटी यस्तो यस्तो भए अरे तैँले पनि थाहा पाएछ। म थाहा, मलाई के थाहा दिदी भनिस्, तैँले भनिस् नै मलाई के थाहा तिम्रो बहिनी मलाई के थाहा भनेर भने तैँले नि हेर त्यतिखेर झोकिस् पनि त त्यतिखेर पनि
मलाई थाहा थिएन त्यो तिमीहरू जाने बेला मलाई थाहा थिएन दिदी जानुभएको थियो कालीसँग भेट्नु भएको रहेछ, मलाई
हेर्नु
हेर्नुहोस्।
थाहा भएन।
पनि भयो।
म झोकिनँ दिदी तिमीसँग म रिसिनँ के थाहा रे के मलाई भनेर भने मैले यस्तै भने, मलाई के थाहा रे के तपाईँले कहाँबाट हराउनुहुन्छ त तपाईँको बहिनी मलाई थाहा छ र भनेर सोधेँ।
तैँले भने मलाई तिम्रो बहिनी मलाई के थाहा भने जस्तो र भन, झोकेर त भने नि भन त्यतिखेर तैँले देखाएस् रे भने मैले उछारे फेरि भन्न आएँ।
अनि र त्यहाँ त पछि यहाँले भन्नुभयो तेरो घर आएको थियो रे भनेर भन्नुभयो।
अब यसो गरिदिनुहोस् न, तपाईँ सुन्नुहोस् सुन्नुहोस्, यसो गर्नुहोस् न, अब तपाईँहरूले यति कुरा खुलाइदिनु पर्यो कि जाँदा अब सोल्टिना कोसँग जानुभएको थियो, यति कुरा गरिदिनुहोस्।
अँ आएको थियो भनेर भने मैले। सोल्टिना
तपाईँहरू त्यहाँबाट त्यो मान्छेलाई जिम्मा लगाइदिनुहोस्, अनि त्यो मान्छेलाई फलोअप गर्नेछौँ हामी।
त्यो मान्छेले त्यो पनि मलाई पनि त्यत्तिकै थाहा छैन कि त्यो मान्छेको बारेमा त्यत्तिकै थाहा भएन मलाई पनि।
तपाईँहरू
अनि यति
तिमीलाई थाहा छैन कसरी पहिला गएको भन्यो कि फेरि हो कि साइला भन्नुहोस् त।
हो यता सुन्नुहोस् के,
हो,
त्यो
मैले सोल्टिना पहिलो गएको भने मलाई थाहा पनि भएन नि, मलाई थाहा भएन।
दुईजना पहिला गएको त भन्यो नि।
पछि कुरा मैले के कसरी थाहा पाएँ भनेपछि तिनको माइली छोरी त्यहाँ आएछन्। आउने बेला कालीसँग चिनजान रहेछ तिनीहरू दुईटीको, भान्जी तिनले माइजू भन्ने रहेछ, ए कालीले फेरि भान्जी भन्ने रहेछ। अनि त्यतिखेर तिनीहरूको चिनजान हुने बेला कुरा गरेछन्। अनि कालीले भन्यो मसँग, शर्मिला शर्मिला हेर तेरो सोल्टिना त अनि यसको बहिनीको दियोरसँग पहिलो गएको छ अरे भनेर भन्यो।
को हो फेरि त्यो देवर त तिमीलाई थाहा होला नि,
अनि भन्यो नि कालीले। अनि म भने कोसित कोही ल भनेर अस्ति तैँले पठाइलग्ने बेला त्यहीँबाट फर्केर गइगे अरे तिनीहरू त भनेर भन्यो। अनि मैले भने त्यसो भए त मलाई मार्नुहुन्छ, फोन नम्बर मागौँ कुरा गरौँ भने। अनि त्यहाँ त त्यो सोल्टिनाको फोन नम्बर, त्यो सोल्टिनाको जेठानीको फोन नम्बर दियो, फोन नम्बर ल्यायो कालीले आफै माग्यो मसँग, म
त्यसपछि पनि फोन गर्नुभएको छ तपाईँहरू?
कुरा त भएर रहेछ नि।
कालीले ल्यायो, ल्याइ भेटनरीको
ओ फोन भइसकेपछि त भइसक्यो हो, यो त क्लियर रहेछ नि।
भए त रहेछ हेर्नु,
भेटनरी पछाडि फोनमा कुरा गर्यो, मैले गरिनँ, कालीले कुरा गर्यो नि।
यिनीहरूको भए रहेछ के सबै यिनीहरूकै माथि हुन्छ अब।
कालीले कुरा गर्यो र के भन्यो भनेपछि कहाँ छौ, कहाँ हुनुहुन्छ, अनि राम्रो छ कि के छ भनेर भनिकन सोध्यो।
निकाल्नै पर्छ। कालीलाई थाहा लिन्छौ कि साइला
अनि सोध्यो र मैले राम्रै छ मलाई, अनि मलाई राम्रो छ, कसैले खोज्न पर्दैन, अनि किन खोज्छन् मलाई, म राम्रै छु, म दसैँ तिहार मान्न आउँछु, मलाई खोज्न पर्दैन भनेर भने तिनले भन्यो।
दुईजना त्यसै थाहा पाएको तैँलाई थाहा छ भने थाहा भएको कालीले भन
सोल्टिनाले के, सोल्टिनाले भन्नुभयो।
तर तेरो तँसँग भन्यो फेरि कालीले के
को कालीले
होइन, तपाईँहरू सँगसँगै हुनुहुन्थ्यो, फोन गर्दा तपाईँहरू सँगै हुनुहुन्थ्यो।
सँगै थियौँ हामी फोन गर्ने बेला। कालीसँग मात्र कुरा गर्नुभयो, सोल्टिनाले मसँग कुरा गर्नु भएन, मसित कुरा गर्नु भएन।
तँसँग कालीले भन
कालीले मसँग भन्यो।
किन थाहा पाउन भन्छ त फेरि
अनि कालीले अब खै त बिर्सिन सक्यो होला त्यसले पनि। अब त्यो सोल्टिनाले
बिर्सेर त याद दिलाउनु पऱ्यो नि अब।
अब त सम्झिन पर्यो सुरुदेखि।
कहाँ हुन्छ बिर्सेर?
त्यहाँ कुरा गरेर कुरा गर्नुभयो। अनि त्यहाँ त हामी त्यो आइमाईसँग भन्यौँ, म बोलिनँ, कालीले भन्यो यो बोल्न जान्दैन, यो धेरै बोल्ने कुरा यसले थाहा छैन, अनि तपाईँले कहाँ लगाइदिनु भएको छ, भोलि दुःख परेपछि त फेरि तपाईँले नराम्रो हुनसक्छ भनेर भने।
त्यो आइमाई भनेको को हुनुहुन्छ फेरि?
अनि भन्दाखेरि के नराम्रो भएको छ र
आइमाई भनेको को हुनुहुन्छ? त्यो आइमाई भनेको को हुनुहुन्छ? लगाइदिए आइमाई को हुनुहुन्छ भन्नुहोस्।
निश्चय फल्ना आइमै भन्ने थाहा त होला त तिमीहरूलाई निश्चय है।
आइमाई भन्ने थाहा छ के, त्यो आइमाई थाहा छ,
त्यो कहाँ हुनुहुन्छ त्यहाँ?
त्यसले पनि बोलाउनुहोस् न।
अब त्यसले पनि थुत्न पर्छ हेर, तिम्रो जान्छ कुरा अब।
कहाँ हुनुहुन्छ त्यहाँ?
त्यो
यत्रो वर्षसम्म तपाईँ मसित मेरो घर आउने बस्ने दिने
तपाईँ नअकमकिनुहोस्, त्यो आइमाई भन्ने कहाँ हुनुहुन्छ यति
त्यो
गर्नुभयो,
भन्नुहोस्।
आइमा सिकाइदिएल,
म सिकाइदिन्छु।
एकचोटि घर
सिकाइदियो।
त्यो
लगाएको भन्न सक्नुहुन्थ्यो त र।
आइमाई ल्याउने छ नि भेटनरी कोन, अनि
भेटनेरी हस्पिटलको कि कहाँको? बाहिर अन्तै बस्ने व्यक्ति को हुनुहुन्छ?
बाहिर सँगै बस्तीमा हामी कोठामा त्यो घरकै मान्छे
कोठा भाडामा बस्ने मान्छे हो कि त्यही घरको मान्छे हो त्यो?
त्यो महिलाको घर त्यहीँ छ अहिले, त्यहीँ बस्नुहुन्छ।
हो, त्यही छ, त्यही बस्नुहुन्छ।
हो, त्यहाँलाई भेटाउनु पर्यो तपाईँले।
अब तै जाने त्यहीले
अब तैँले खोज्छ अफिस अब हामीले त अब तिमीले खोज्ने हो, तिम्रो निट छैन, खोज्न पर्यो नि अब।
अब त्यही गर्नु पर्यो है त। अब महिलालाई समात्नु पर्यो। तपाईँ निर्दोष हुनुहुन्छ भने पनि भोलि बिहान अप्ठ्यारो पर्ने कुरो भएन तपाईँलाई, होइन? हाम्रो अझै पनि के हो भने आग्रह के हो भनेपछि हामी व्यक्तिलाई मात्र भेट्ने हो। हामी तपाईँहरूलाई भेटिसकेपछि नि मुद्दा चलान मुद्दा हालेर तपाईँ जेल चालन गर्ने भन्ने कुरो होइन। हामी कसैको नियत छैन, दिदीहरूको पनि छैन सायद जहाँसम्म लाग्छ मलाई त्यसो नगरौँ अहिले भनिसकेका छौँ। भोलि बिहान यो प्रश्न भएन भने तपाईँहरूमाथि मुद्दा पर्न सक्छ, होइन? तपाईँहरूमाथि भोलि बिहान नराम्रो अप्ठ्यारो स्थिति आउन सक्छन्। त्यही भएर तपाईँहरू जो जसले देख्नु भएको छ सबै मान्छे खुलाइदिनुहोस्। त्यो जो आइमाई हुनुहुन्छ त्यहाँ, आइमाई भनेको हुनुहुन्छ जो लेडिज मान्छे अहिले जो प्रयोग गर्न नपाइने शब्द पनि हो, आइमाई भन्न मिल्दैन। एकजना लेडिज हुनुहुन्छ अरे, यो जो पुरानो बस पार्कभन्दा पछाडि बस्नुहुन्छ भन्ने कुरा यहाँले खुलाउनु भएको छ। हामी त्यहाँसम्म पनि जानेछौँ, सबै कुराहरू तपाईँहरू माझ ल्याउनेछौँ। त्यो महिलाले कहाँ लगाइदिएको हो भन्ने कुरा पनि प्रश्न बनाउनेछौँ हामी। जो शर्मिला, यहाँ शर्मिला हुनुहुन्छ, शर्मिलाले चाहिँ त्यो महिलाले लगाइदिएको हो भन्ने कुरा अहिले खुलाउनु भएको छ।
लगाएको दिदीबहिनी
तैँले यहाँहरूसँग केही कुरा गरेन त्यही बेला पहिले गएको ऊ गएको भन्ने
अहिले
त्यसले त मलाई गइरन
कुरा
कुरा गर्नु भएको
के, मैले राम्रो सोधेँ,
मैले यहाँले त्यो भाउजूसँग मैले भनिनँ, दिदी जानुभएको थियो, दिदी खोज्न जानुभएको थियो,
मैले सोधेँ, म सोध्न गएको थिएँ।
हिसाबले किन तपाईँ बड्डाबड्डी आउनु भएको थियो भनेर किन जित्नुभयो?
जानुभएको थियो। तपाईँहरू चारजना हो कि गएको त भाइ नि, तपाईँले होइन भन्नुहुन्छ
तपाईँले किन
तैँले
र
बारम्बार
भन्ने कुरा गर्छु मैले, त्यसो तपाईँ भन्नु होला है।
एकैछिन
अनि उहाँहरू आउनु भएको थियो, उहाँहरूले मैले त्यही नम्बर दिएको छु र त्यही नम्बरबाट हामीले त्यही नम्बरबाट कालीले फोन गरे भनेर त्यो कुरा गराइनस्।
त्यही कालीबाट त्यही नम्बरबाट हो कि फोन गरेँ म, नम्बर पनि माग्नु भयो यहाँले, नम्बर दियो
त्यही त तैँले नम्बर दिएको थिएन, त्यही त नम्बर दिएको थिएन यहाँले।
दिएन, कहिले दिएस् मलाई भाइ?
हो कि त्यहीको
मलाई दिएनस् नि त।
साथी हुनुहुन्छ नि,
त्यही आइमाको बुहारीले दियो हो कि तपाईँले दियो?
त्यो त तिमीहरूले पो दियो, मलाई दिएन के, मलाई कहाँबाट दिला?
तपाईँले नम्बर दिएको
मलाई नम्बरै दिएको छैन, कहाँ मैले दिएन, मलाई नम्बरै दिएन तिमीहरूले, म
नम्बर माग्नुभयो तपाईँले नि न
नम्बर
त्यस्तै आएँ।
होइन, यस्तो यस्तो तपाईँ त्यहाँ जानुभएको थियो सुन्ने
यो हुने गइनँ म, काली हुने गएँ डाइरेक्टै। कालीले मलाई त्यो भन्न के नम्बर सम्बर दिएन मलाई।
नाइ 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 होइन होइन क्या, त्यो नम्बर दिने आइमाईसँग भेट भएको तपाईँ भेट भएन?
भेट हुनु भइन, म देख्दै देखिनँ, देख्दै देखिनँ फिस्टी।
आज मात्र खुलाउनु भयो यहाँले, त्यो महिलाले
यहाँ सुन एउटा कुरा, भेट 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 भएन
भेट
लगाउनु भएको
भन्नुहोस्।
भइन फिस्टी, म भइन नि, म
कोसित
त्यो नम्बर दिने आइमाईसँग, नम्बर दिने आइमाईसँग भेट भएन भन्नुहोस् यहाँले।
तँसित पछि भेट भयो के र तँ आइमिसित कहाँ भेट हुनु, म भन्दै भएन। मलाई गाली गरेको के कालीले, तिमी त्यस्तो बहिनी किन खोज्न आएको छौ, तिम्रो बहिनी पहिला गइसक्यो, त्यस्तो रन्डी बहिनी किन खोज्छौ तिमीले, रन्डी जस्तो गर्ने बहिनी भन।
हेर तैँले बिर्स्याछस् भने राम्रोसँग सम्झेर भन्, राम्रोसँग सोच को को आयो। यदि
मलाई कालीले डाइरेक्टै भनो भन्दाखेरि नभए यी हो किन बम्ली?
त्यही त त्यही त त्यो कुरा अघि नोट गरिरहनु
यी
होइन कि त्यो
भएको थियो
मैले त्यही हो,
जेठानीसँग फोनमा कुरो
तपाईँले
मैले नम्बर लैन मैले।
भयो भन्ने कुरो आएन त।
यसो कुरा त सबभन्दा
जेठानी को हो त? कहाँको जेठानी हो?
अब को हो अब यिनीहरू थाहा होला,
यहाँ इन्डियाको हो कि नेपालको हो कि त्यो थाहा पाउनु पऱ्यो नि त। जेठानी कहाँको हो
त्यो, अब त्यो क्लियर हुनु पर्यो।
त्यो जेठानी त निकाल्नु।
होइन?
अब तपाईँले त्यो महिलाको
को जेठानीको कुरा गर्नुहुन्छ कि तपाईँहरूले?
अहिले भर्खर जेठानीसित कुरा गऱ्यौँ
त्यसको जेठानी भनिस्
त्यसको
भन्नुभयो नि।
नि तैँले।
जेठानीसँग कन्ट्याक्ट भयो भने चाहिँ
उसले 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 के कुरा के भन्यो भने फोनमा कुरा गरेन जेठानीसँग कि जेठानीसँग सोधेँ भन्ने कुरा गरेको छ क्या यसले।
ठिक छ,
त्यो त कालीले त गर्यो त जेठानीसँग।
जेठानीसँग कालीले त उसँग कुरा गरेको छ, जो पहिले गयो त्यहीसँग कुरा गरेको छ भनेर त यसले त त्यही भन्छ त होइन।
त्यो जेठानीको मोबाइलमा गरेर त जेठानी यहाँको हो।
कालीले चाहिँ कुरा गरेको हो, तपाईँले चाहिँ कुरा गर्नु भएको होइन, कुरा गर्नु भएको होइन, क्लियर हो।
मैले कुरा गरेन, कति के कति गरेन, भेटनरीको पछाडि गएर कुरा गरेँ।
तर कालीले अरे कालीले त तपाईँले भनिराख्नु भएको छ त, उसले फिस्टीलाई
म आफै भन्छु त्यसले फोन गरेर।
त्यही त त्योसँग कुरा गरौँ न।
मात्र थाहा छ, केही पनि छैन।
तैँले यो कुरा भन्यो कि त्यो आइमाईले नम्बर दिए यहाँहरूलाई भन्ने कुरा तैँले मसँग गरिआएस्, तर
होइन
नम्बर दियो कि
लिएन के मैले
होइन सुन सुन यहाँ सुन यहाँ सुन, यहाँले तैँले त्यो कुरा सत्य होइन भने
दियो हो, यहाँहरूले भन्दैन भन्नुहुन्छ।
त्यस्तो नम्बर ल्याएस् कि मैले खोज्दैन उतिखेरै।
हो या होइन त्यहाँको थाहा हुन्छ दिदी। यदि त्यो तपाईँले त्यो आइमाईले नम्बर दिएछ भने हामी त्यो आइमाई जान्छ भने त्यहाँबाट तपाईँ थाहा भइहाल्छ होइन।
होइन लिएन, लिएन साइला, मैले नम्बर लिएन।
तर सत्य कुरा सबभन्दा ठुलो कुरा त त्यो आइमाई जसरी पनि भेटिनु पऱ्यो भन्ने
हो,
बरु तिम्रो काली तिमीहरूको
कुरा सबैको माग त्यही
सबैभन्दा पहिलो कुरो
होला के नम्बर
हो
ठिक छ।
दिएर।
होइन।
तपाईँहरू पनि निर्दोष हुनुहुन्छ भने ठिक छ, केही भन्नु
त्यो अप्ठ्यारो पर्न
त्यो त तिमीहरूले
छैन हामीलाई,
तँलाई
कुरा पत्ता लगाइदिने क्या हामीलाई त।
होइन?
हुन त ढिलो भयो, 7 वर्ष भयो होइन।
तर तपाईँहरू पनि यसमा यो उसमा मुछिनु भएको छ, सुन्नुहोस् है, किनभने नत्र भने त्यहाँ त्यो आइमाईले लगाइदिएको हो भन्ने कुरा अहिले कसरी क्लियर कट हुन्थ्यो?
होइन, म थाहा
तपाईँ भेटाइदिएको भनेकै तपाईँहरूले हो, क्लियर छ कि यहाँ? नत्र पछि फोन गर्नु भनेको त्यही हो, नत्र भने त्यो
बोलाएर लगाएको होइन।
त्यही त,
आइमाईले लगाइदिएको हो भन्ने कुरा कसरी क्लियर हुनसक्छ, हो कि नै भन्नुहोस् त?
त्यही त, त्यो
त्यो
त्यही भएर आयो, त्यही भएर तपाईँहरू पनि संलग्न हुनुहुन्छ यसमा।
आइमासम्म भन्ने कुरा त आयो त्यहाँसम्म त अब लगभग त्यो आइमा त्यो
बेच्नुभयो भनेर अहिलेसम्म हामी भनेको पनि छैनौँ।
खोज्ने हामीले त खोजिदिने मात्रै
तर सुन्नुहोस्,
जेठानीको नम्बरमा चाहिँ अब उसले कुरो
भनेका छौँ।
विवाह भएको हो भने पनि यहाँहरूले देख्न पाउनु पर्यो, ठिक छ, उहाँ नआए पनि सम्पर्कमा आइदिनु पर्यो भन्ने कुरा माग हो।
गर्यो भनेपछि त जेठानी कहाँको त्यो पत्ता लगाउनु पर्यो नि।
यति कुरा हो कि हामीले मात्र देखेका छौँ आमा कति रुनु भएको छ भन्ने कुरा। तपाईँहरूको पनि घरमा आमा हुनुहुन्छ, गाह्रो हुन्छ सबैलाई, बाउ आफ्नो बच्चाहरूको माया लाग्छ, आफ्नो केटाकेटीको माया लाग्छ।
नानीहरू बच्चाहरू छन्, केटा नानीहरू
त्यही भएर खोजौँ, सबैजना मिलेर खोजौँ। हामी अहिले तपाईँहरूलाई दोषी तपाईँहरू
फेरि अर्को कुरा एउटा कुरा सर, त्यो अर्को फेरि यहाँ दिदीले अघि मसँग भन्नुभएको छ के भने त्यसको एक वर्ष पछाडि हिन्दी भाषाबाट अथवा नेपाली भाषा कहिले हिन्दी कहिले नेपाली बोल्ने भनेर मसँग कुरा गरे, कुरा फोन गरेको थियो भन्नुभयो।
हो के हो मैले भने हिजो भने यहाँहरूसँग मैले हिजै भने
यहाँले त्यतिखेर नै ल ठिक छ एक दिन उहाँले एक दुई दिन बाटो हेरेर फोन कलको बाटो हेरेर तेस्रो दिनदेखि फोन गर्न कोसिस गरे सायद त्यही बेला भेटिन्थ्यो क्या, ऊ नै
मैले त्यो ख्यालै भएन कि आउला त भन्ने भयो, अब
त्यो
हुनसक्छ नि त
आउँछु
पनि हो।
होइन,
भनेपछि
सुन्नुहोस्, तर त्यति बेला सुन्नुहोस् है, यो पनि के क्लियर हुनुहोस् भनेपछि उहाँ एक क्लास पनि नपढेको मान्छे, मोबाइल
त्यो पनि हो नि त्यतिखेर।
थाहा भएन कि मलाई।
चलाउन नसक्ने मान्छे, मैले पनि यो कुरा भने हुँ उहाँलाई होइन, उहाँ चलाउनै नसक्ने मान्छे भएको कारणले उहाँले के गर्नुपर्ने, अन्त गएर केही विकल्पहरू त थिए, उहाँलाई लाग्यो होला केही हुनसक्छ, राम्रै होला भन्ने खालको पनि लाग्यो त्यति बेला।
त्यही सोचेँ हेर्नुहोस्, अनुभव त्यतिखेर मैले मोबाइलै खासै चलाउन कि हेर्नुहोस्, सानो बटन चलाउँथेँ कहिले कसो
अब त्यही भएर उहाँ अहिले यति मात्र हो, हामीले सबै मिलेर खोज्नुपर्छ। त्यो महिला कहाँ हुनुहुन्छ, एकजना जो लेडिज हुनुहुन्छ त्यहाँलाई पत्ता लगाउनु पर्यो। संलग्न यहाँहरू पनि हुनुहुन्छ, सबैजना हो, सबैजनाको संलग्नता हो।
अब
त्यहाँ नगइदिएको भए यहाँहरूलाई क्लियर हुन्थेन हो कि नै भन्नुहोस् त। त्यही भएर महिलालाई भेटाउन सक्नुहुन्छ नि तपाईँ?
होइन होइन मैले हानेँ त्यसको 2-3 दिनको मैले फोन हानेँ नि, फोन हान्दा फेरि लाग्दै लागेन हेर्नुहोस्।
ए फोन चाहिँ ट्राई गर्नुभयो?
हानेँ मैले, हाने छौँ त्यही नम्बरमा हानेँ मैले। यसले यो मेरो पैसा नाइ है मोबाइलमा, मेरो ब्यालेन्स नाइ है भनेर बोलेपछि पैसा नाइ ब्यालेन्समा पैसै नाइ है भन्दाखेरि मोबाइल कसो भने मेरो होइन, मेरो मोबाइल होइन यो, कथेर नेपाली कथेर हिन्दी के हेर्नुहोस्।
त्यसो भए तपाईँ
र मैले हानिनँ, मैले हाने हान्न त तर लागिनँ, त्यो लाग्दै लागिनँ हेर्नुहोस् फेरि।
लागेन। त्यसपछि उसले उहाँले
हजुर
त्यतिखेर हान्नु भयो भने अलिक पछि हान्नु
सुन्नुहोस्, उहाँले के पनि भन्नुभएको छ, उहाँले के पनि भन्नुभएको छ भने जो फोन हानेको थिए त्यो फोन हानिसकेपछि मलाई उहाँले फोन गर्दै गर्दा के भन्नुभएको छ अरे भनेपछि उहाँले भनेको कुरो भिडियोमा पनि हेर्नु भएको छ होला, मलाई फोन पनि दिइन्न, मलाई ठिक छ तर मलाई फोन दिन्न भन्ने कुराहरू पनि गर्नुभएको छ अरे।
त्यसको 2-3 दिनको हाने लागिनँ के, लाग्दै लागिनँ फोन। फोनै दिन्न मलाई भने क्या साइला, फोनै दिन्न भन्दाखेरि अरे मैले गरेँ त्यो यही फोनमा त्यस्तो भएपछि म हान्छु त भने यो फोन मेरो होइन, मलाई फोनै दिन्न भन्यो क्या साइला। र ब्यालेन्स पनि नाइ है भनौँ, फोन काटेको, फोन काटेपछि त्यहाँबाट मैले हाने त्यसको 2 दिनको कुन नम्बरमा आएको थियो हिजो फोन ल त भनेर केटाकेटी बगालाई हेर्न पठाएर मैले हान्दाखेरि त्यो फोनै लागेन क्या हेर्नुहोस्, फोनै लागेन।
तर यति सजिलो यति तपाईँले त्यति कुरा बुझ्नु भएको रहेछ, ब्यालेन्स नै भन्ने कुरा बुझ्नु भएको रहेछ, त्यतिखेर नै अब ब्याक कल गरे भएपछि सायद त्यो कुरा अब त्यतिखेर नै पत्ता लाग्थ्यो, त्यतिखेर नै हुन्थ्यो होला क्या।
हजुर क्या त्यही भने के त्यही हुन्थ्यो होला। त्यही त मैले अब त्यतिखेर नि
ठिक छ,
अब
मैले सार्दैन त्यस्तै
उहाँहरूसँग पनि रहेछ।
एउटा
भयो अब।
अब त्यो महिलालाई पक्कै पनि थाहा छ होइन।
कुरा एउटा
अब यति गरौँ, महिला कहाँ पुगौँ हामी होइन, महिलालाई खोजौँ, महिला कहाँ छन् भन्ने कुरा हो।
त्यो महिलाले खोजौँ पहिला, त्यो महिलाले खोजौँ, त्यो महिला खोजौँ अनि त्यसपछि
ठिक छ, अब निर्दोष भन्ने कुरा त पछि देखिला, निर्दोष हुनुहुन्छ या हुनुहुन्न। कालीले पनि मलाई केही थाहा छैन भन्दै गर्दा उहाँ स्वयं आफै फोन गर्नुहुने रहेछ होइन।
के हेर्नुहोस् न त्यस्तो झुट बोलिरहेको
यसरी झुटमाथि झुट बोलिराख्नु भएको छ।
कालीले अब उसको जेठानीको नम्बरमा गऱ्यो भनेपछि होइन,
सबै सुन्नुहोस्, गल्ती गरेको मान्छेलाई म गल्ती गरेको हो भन्ने चाहिँ भन्न सक्दैन, कसैले पनि भन्दैन।
भन्दिनँ।
म छुपौँ, म बाँचौँ, म लुकौँ भन्ने कुरा सबैमा माथि हुन्छ। तर अब यति गरौँ, हामी सबैजना मिलेर उहाँलाई नेपालसम्म ल्याउँ अथवा सम्पर्कमा ल्याउँ भन्ने कुरा
सम्पर्कमा ल्याउँ, सम्पर्कमा ल्याउँ।
सबभन्दा पहिला सम्पर्कमा ल्याउन पर्यो।
हो।
हिजोसम्म त हुँदैन भनिरहेको थियो त हो कि बाबु
सम्पर्कमा
अब के गरौँ, त्यसलाई फोन गरौँ, अब
अब अहिले पनि त होइन भने
एकदमै, अब
ल्याउनै किन पर्यो, राम्रो छ भने
त्यसलाई फोन गरौँ,
एकदम एकदम अब त्यो
अब फेसले अब फोन गरेको हुन्छ फेरि हेर्नुहोस् न।
भेटघाटै गरेर भयो।
फिस्तीलाई फोन गरेर त्यही गर्नु पर्यो।
मेन कुरो सम्पर्कमा आउनु पर्यो,
त्यो कालीले फोन गरेर अब यिनी दुईटाले कुरा गर्छन् है।
हजुर,
मेन कुरो सम्पर्कमा आउनु पर्यो पहिला।
हामी जो काठमाडौँमा बस्नुहुन्छ काली नाम गर्ने उहाँ र जो
यसले उठेर राम्रोसँग हामीलाई भनिदिए
यहाँले मात्र मलाई मात्र दोष नदिनुहोस् है तपाईँले।
होइन कि तँलाई मात्र नै सबै कि तेरो तैँले पनि राम्रो ए भाउजू यस्तो यस्तो भनेर तैँले
तपाईँ मसित नबोल्दै, तपाईँ मसँग
अब
राम्रोसित हामीलाई भन्ने भए हुन्थ्यो कि साइला।
सोच्नु भयो राम्रोसँग किन कराइरहनु भएको छ के?
यसले आफ्नो मान्छे हो कि
नकर्नुहोस् तपाईँ।
कराउनुहुन्छ नि, तपाईँ किन कराउनुहुन्न? तपाईँको परिवार हरायो भने कराउनुहुन्न?
तिम्रो त आफ्नो मान्छे हो, हामीलाई तिमीले साथ दिने हो कि।
तपाईँ यसरी आक्रोशमा आउन मिल्दैन क्या, उहाँ त आक्रोशमा आएको सुहाउँछ, बुझ्नु भएन?
अस्ति तपाईँको दाइ स्कुल गएको थियो, घर जान
तपाईँहरूको गल्ती छ नि
आफ्नो साकै बहिनी
भोटोलाई जान तपाईँको आमा
अनि
हराउनु ल्याउने मान्छे
मैले भने नि मलाई थाहा छैन, अब लगाइदिने मान्छे म भेट गराइदिन्छु मैले।
तपाईँ थाहा कसरी भएन? तपाईँ जो स्वयं फोन गर्ने बेला तपाईँ हुनुहुन्छ भने थाहा छैन भन्न मिल्छ?
अहिले अब यस्तो कुरा भयो भनिस् नि तैँले, त्यस्तो फेरि हामीले भन्ने भएपछि हुन्थ्यो कि तैँले
जहाँबाट भए पनि टकार्नुहोस्, जसरी भए पनि टकार्नुहोस्।
अब खुद आफै बोलाएर लग्नु भएको
उठेर है
अनि
रहेछ, आफै
यस्तो गरे यस्तो गरेछ
तपाईँहरू खुद
कुरो गर्नुभएको रहेछ, आफै
दिदी भनेर तैँले।
फोन गर्ने, तपाईँ कालीले फोन गरे होइन नि त्यो व्यक्तिलाई, हो कि नै भन्नुहोस्?
कन्ट्याक्ट गर्नुभएको रहेछ होइन।
हो कि नै? तपाईँ होइन होइन,
नै कालीले फोन गर्यो भन्यो, कालीले फोन गर्यो।
होइन पैसा लैसक्यो है, गइसकेपछि कुरा भयो होइन।
जो यहाँ उहाँलाई उहाँको बहिनीलाई फोन गर्ने त काली होइन नि, यहाँ हो नि विशेष फोन गर्ने होइन?
यहाँले बोलाएर लगेको त यहाँले भयो त, त्यहाँ बोलाएको यहाँले लगेको यहाँले।
उहाँको जिम्मेवारी हो कि होइन?
अब
सुन्नुहोस्, यदि म तपाईँको घरमा जान्छु भने तपाईँको घरबाट गायब हुन्छु भने तपाईँको जिम्मेवारी हुन्छ कि हुन्न? त्यो घरमा
त्यसै दिन हराएको हो त्यो।
त्यसै दिन्छ।
त्यसै दिन हो त कि हराएको।
खानतलास गर्नु हो कि होइन?
पछाडि मैले बिहान घर त हाम्रो घर गएको थिएँ नि साँझ बस्न, मैले तोरीको साग पठाइदिएँ यसलाई प्लास्टिकमा 500 रुपियाँ पैसा पनि दिएँ मैले।
यस्ता यस्ता कुराहरू पहिले मलाई पनि थाहा भइदिए भइदिए म पनि त्यो बेला गर्न सकिन्थ्यो होइन, हुनै लाग्दैन अहिले
पैसा छैन भने ल 500 रुपियाँ लैजा, भोलि पर्सि फिस तिर्ने पाएको छैन अझै भने मैले।
अब त्यो फोन
अहिले कालीको स्विच अफ छ के छ, के
सिलाएको फिस पनि तिरेको छैन त्यहाँ,
सम्पर्क
भनिरहेछ?
दुई महिनाको फिस तिरेको छैन मैले।
हुन सक्दैन मतलब।
सब यहाँहरूको बाना। त्यतिखेर हामीले यहाँले पनि सालीले केही भन्नुहुन्न त, मैले पनि बहिनीले केही भन्दैन थिएँ, किनभने यहाँले भन्नुहुन्छ अब सोल्टिनाले भाउजूले दाइले गाली गर मलाई भन्नुहुन्छ, त्यो
यिनीहरू दुईटी भन्दा अरू कोही होइन क्या यहाँ। मैले केही भनेको छैन त्यतिखेरसम्म, त्यत्रो वर्ष बस्ने बेलासम्म। तर यो त तैँले अलिकति बाना गरिस् नि फिस तिहार।
अझै पनि यहाँहरूलाई
हामीले बहिनीले गाली गर्नु
त्यतिखेर।
केही गर्नुभएको छ? तपाईँहरूमाथि मुद्दा दायर गर्नुभएको छ?
गर्नु न।
भोलि बिहान मुद्दा दायर गरेपछि त
मैले पनि गाली गर्छु।
हामीले
तपाईँहरू कुन अवस्थामा हुनुहुन्छ थाहा छ?
म बिहान
हाम्रो घरकोले नि आजसम्म केही भन्नुहुन्न साइडलाई।
उहाँहरू अझै संयमता हुनुहुन्छ, तपाईँले अझै खोज्नुहोस् मात्र भन्नुभएको छ, केही भन्नुभएको छैन
तर
हामीले केही
जहाँसम्म लाग्छ।
यति कुरा त झुट बोलिस् फिस्टी तैँले हेर, कि साइलीले थाहा हुन्छ कि तँलाई थाहा हुन्छ कुरा?
यस्तो क्या।
तैँले यति कुरा भस्मै झुट बोलिरहेछस्।
के झुट होइन, नभए त हेर्नुहोस् कालीसँग नै सोध्नु होला।
मैले त्यस्तो केही कहिले रोएको छु मैले बहिनीहरूलाई?
अनि सोल्टिनाले यस्तै भन्नुभयो कि अनि के भने
हो बमलीले पनि थाहा पाला रे कुरा त्यस्तो हो बमली?
यहाँसित भन्नुभयो भनेला नि त्यसले मलाई दिदीले गाली गर्छ
मैले केही भन्नु न,
अनि
सोल्टिना सबभन्दा मिल्ने भने
खै यहाँसित कुरा गर्यो गरिन,
त्यो कुरा अलिकति
यहाँ
मसित कुरा गर्यो।
झुट बोलिरहेको
सँगै बिहान सँगै जाने, साँझ सँगै जाने,
मसँग त केही
नत्र किन रुन्छ त्यसले?
नत्र
रुन्दो होला
भन्नु न थियो,
त्यसले
ठिक छ।
दिनभरि
राम्रै
त्यस्तो पिर
सिलाइ
कुरा
अब बहिनी
सँगै
हुन्थ्यो,
कसो
सिलाइ गर्ने।
परेको थियो बहिनी, त्यसले त्यस्तो पिर परेको थियो नि, यस्तो
बिचरा त भनिन्छ नि, सानो त आफूभन्दा सानो भनिन्न।
उहाँले के भन्नुभएको छ?
मलाई दिदीले यस्तो भन्नु भनेर सबसित भन्नुभयो भनेला त्यसले
यहाँले के भन्नुभएको छ भने मेरो श्रीमानले राम्रो गर्नुहुन्छ, धेरै राम्रो राम्रो
राम्रो पैसा आउँथ्यो महिनाको 10,000 हेर्नुहोस्,
भन्नुहुन्थ्यो है मसँग।
राम्रो गर्नुहुन्छ, मलाई श्रीमानले राम्रो गर्नुहुन्छ भनेरसम्म यहाँले भन्नुहुन्थ्यो
त्यो बेलाबाट पैसा पठाएको छु मैले, पठाउँछु भनिरहनु भएको थियो त्यसले।
खर्च पानी पठाइदिनुहुन्छ बेला बेलामा
भन्ने कुरा
पठाइदिन्छु भनिरहनु भएको थियो।
भन्नुहुन्थ्यो।
मेरो नाममा आउँथ्यो पैसा फेरि 10,000 महिनाको आफूले उहाँ बचाएर राखेर
गर्नुभएको थियो पहिले।
है त्यो के भने यस्तो के कालीले भन्यो नि तिमीले बिहा गर्ने र भनेर सोध्यो।
जम्मा गरेर 10,000 दुई महिना भएको हो। राम्रो मान्नु त्यो पहिलो, त्यो नौ न तैँले झुट बोलिरहेको छौ नि फिस्टी, त्यो त भोलि
अनि
कसलाई?
देख्ने कुरा फेरि
कुरा त घुमाइरहन्छ
तिनलाई अनि सोध्ने बेला पछि त्यहाँले भन्नुभयो कि कालीले सोध्ने बेला त्यहाँले भन्नुभयो मलाई यस्तो गरूछन् घरमा यस्तो गरूछन् भन्यो, रोयो नि, रोनुभयो त्यहाँ।
घुमिरहेको छ कुरा त होइन होला। त्यो त मैले अहिले
अनि म भने नरुनुहोस्, किन रुनुहुन्छ र, तपाईँ पनि दुःख पाएको, सबै दुःख पाएको मान्छे त छौँ र, नरुनुहोस्, अब दुःख सुख कुरा गरौँला बसौँला भनेर भने मैले। अनि अरू त्यहाँ मैले त्यहाँले पहिला जानुहोस् बिहा गर्नुहोस् भनेर मैले त्यहाँबाट लगाइदिएन होइन। यति हो मेरो गल्ती, मैले बोलाएर लगेर गएँ, फोन गरिकन बोलाएर लगेर गएँ, मेरो गल्ती भनेको त्यही हो।
तैँले मलाई त भन्न सक्थिस् फेरि त्यतिखेर म त्यस्तो खोज्न हिँडेँ
सोल्टिनाले मैले
र अर्को
दुईचोटि मैले
पठाएर ल्याएँ।
कुरा सुन्नुहोस् त, तपाईँले जो तपाईँले लगिसकेको घरमा लगिसक्नुभयो भने तपाईँको त्यहाँलाई हेरचाह गर्ने तपाईँको जिम्मेवारी हो नि, हो कि नै?
जिम्मा त त्यही बिग्रियो।
तपाईँ यदि तपाईँ मेरो घरमा आएर मेरो घरबाट गायब हुनुहुन्छ भने मलाई तपाईँको घर परिवार आएर मलाई खोज्छ नि विशेष, होइन? त्यही भएर तपाईँ त त्यहाँ तपाईँको घरमा गइसकेको कारणले तपाईँले त खोज्नुपर्ने आवश्यकता छ नि यहाँहरूले, होइन? र त्यसपछि कहाँ गयो कसरी गयो भन्ने कुरा त तपाईँको जिम्मेवारी हो, कहाँ गयो हो कि नै भन्नुहोस् त? तपाईँ सँगसँगै हिँडेको मान्छे, अनि त्यही भएर जो अहिले महिला भन्नुभएको छ त्यो महिलालाई चाहिँ सम्पर्कमा ल्याउने प्रयास गर्नुहोस्, कहाँ हुनुहुन्छ उहाँलाई भेटाउनुहोस्, त्यति मात्र हो। हाम्रो माग पनि यही हो, उहाँ परिवारको माग पनि यही हो, भनाइ पनि यही हो।
तर हामीले नराम्रो त गरेको छैन
अब ढिलो त अनि दिदी यस्तो कस्तो भनेपछि तिमी कहिले माइत बस्ने, कहिले तपाईँ घर बस्ने, कहिले बहिनी घर, कहिले दिदी घर बस्ने हुँदाखेरि हामीलाई पनि त्यस्तो लाग्थ्यो कि साँच्चै पनि त अप्ठ्यारो परेको छ कि भन्ने जस्तो हामीले पनि त्यो महसुस थियो।
होइन।
किनभने
माइत भन्नाले माइत कहिले सिलोनी अब नजिक पऱ्यो घरै, अब दिदी पनि दुःख भन्ने साथ त त्यही त जाने
त्यही त सुन्नुहोस्, पहिला तपाईँको घरभित्र तपाईँको बहिनीहरू बिचमा के कस्ता भए समस्याहरू तिनी भनेर हामीलाई थाहा छैन, त्यो
1.5 महिना पहिलेदेखि उहाँको घरमा
हामीलाई थाहा हुन्छ तिनी कुरा त।
तपाईँहरूलाई पनि थाहा छ होइन।
हेर्नुहोस्
तर हामीले हेर्ने बेला कहिले कता कहिले कता बस्ने बेला साँच्चीकै हो कि होला भन्ने पनि महसुस हुन्थ्यो होइन।
त्यो त जहाँ दिदी नै अब त्यही त दिदी बहिनी भनेपछि अब त्यही त आएर
अनि थप फेरि कस्तो भने दिदी तपाईँहरूले पनि अलिकति खोज तलासमा लापरवाही गरिदिनु भएको, तपाईँले यसले त्यस्तो भनेको थियो, कालीले त्यस्तै भनेको थियो भने ल ठिक, त्यही
यसले भन्न क्या, यसले भन्दै भन्न मलाई
जानुभएको रहेछ, उहाँहरू पनि
त सुन्नुहोस् क्या, त्यही त।
कहाँ म किन गएन, दुईचोटि गएँ म, दुईचोटि गइसकेँ, फोटोसम्म लगेर गएँ हामीले, मसँग छैन त्यो त्योसँग छ फोटो।
पुलिस प्रशासनसम्म जानुभएको रहेछ, फोटोहरू दिनुभएको रहेछ, उहाँ लगेर जानुभएको रहेछ नि,
ए जानुभएको त्यतिखेर
तर के यिनीहरूले हामी झुट बोलिदिरहेको त हो
जानुभएको रहेछ नि धेरैपल्ट।
किन त होइन, तपाईँले त अघि नै भन्नुभयो त मसँग त के हामीले कोही गएन नि, को गएहरूले फोटो लगेर तपाईँ जानुभयो,
होइन, म गइनँ के, यिनीहरूले फोटो लगेर गएँ नि, यिनीहरू गएँ म, यिनीहरू त्यस्तै त्यस्तै गएँ। फिस्ट युनि सोधेँ नि, हेर्नुहोस्
फोटो गएन।
को गएर फोटो लिएर तपाईँले खोज तलास गर्नु भएन क्या त्यतिखेर, साँच्चै कुरा गर्नु हेर्नु सुन, यो यसको त दाइ हो नि म होइन।
फोटो त मैले लैन क्या, फेरि म त्यता मैले भनिरहेको सुन्नुहोस्, त्यता सुन्नुहोस् कि मैले पहिला म काली उनी गएँ डाइरेक्ट नि, बम्लीले लगेर हामी दुईजना बम्ली लगेर म काली उनी गएँ। काली उनी जाने बेला त्यो पहिला गइसक्यो दिदी, त्यस्तो बहिनीलाई के खोज्छौ तिमीले, तिम्रो बहिनी त रन्डी भएर पहिला गइसक्यो, तिमी किन खोज्न आएछौ भनेपछि मेरो खोज्ने बाटो भयो त फेरि।
तपाईँको मनमा पिरो त भयो, मनमा दुःख होला नि।
मनमा त पिरो भयो किन
अनि त्यो
अब सुन्नुहोस्,
मेरो पहिले सुन्नुहोस्, मेरो पहिले के भने तेरो बहिनी पहिला
हुने बेला
अब यति कुरा सुन्नुहोस्, अब तिनी कुरालाई
गइसकेपछि के खोज्ने हिँड्जाम घर। यी बोम्ली हो किन बोम्ली रिसिन भयो किन हाम्रो घर?
हो ढिला चाहिँ भएको हो खोज तलासमा, उहाँहरू पनि त्यसमा तल्लीन नहुन सक्छ, सबै कुरामा पोख्त नहुन सक्छ।
हजुर र साथ नहुन भएपछि हेर्नुहोस्।
अहिले हेर्नुहोस्, अब त्यति बेला त्यो जवाब पाइसकेपछि उहाँहरूलाई लाग्यो कि अब ठिक छ बिहा गरेर गएको हुनसक्छ, किन खोज तलास गरिराख्नु पर्यो भन्ने खालको पनि उहाँहरूलाई लाग्यो।
हजुर भन्ने लाग्यो।
चासो मैले नि
योभन्दा पहिले भिडियोमा पनि भनिसक्नु भएको छ।
फर्केर आउला भन्ने मेरो बहिनी आश थियो।
त्यही त मैले के लाग्यो भने चासो अलिकति गर्ने चासो गर्ने कुरामा सबभन्दा पहिले त यहाँहरूले गर्ने हो कि चासो,
र फेस्तीले पनि मैले सोधेँ, ए
र सुन्नुहोस्,
त्यसपछि बल्ल हामी गर्ने हो नि।
फेस्ती
जानुभएको रहेछ, साथ दिने ठाउँमा यहाँहरूले त्यस्तो जवाब दिनु ठिक उचित होइन,
त्यस झोक्के के झोक त्यस्तो
त्यो त होइन,
होइन?
पऱ्यो हेर्नुहोस्।
किन
त्यो
त्यो जवाब त
हराइसके
होइन।
मैले दिइनँ कि यिनलाई।
कालीले मलाई काली दियो होइन, त्यस्तो फोन गर्ने त्यस्तो जवाब दिने त मलाई कालीले फेरि
त्यही त, त्यही सुन्नुहोस् है, तपाईँले मैले के भने
कालीलाई? सुन्नुहोस्, अब कालीलाई यहाँ झुकाउनु पर्यो तपाईँहरूले, सुन्नुभयो नि, तपाईँहरूले कालीलाई यहाँ झुकाउनु पर्यो।
सुन्नुहोस्, तपाईँ चाहिँ मैले भन्नु खोजेको कुरा के भने दिदी, तपाईँले उनीहरूसँग गएर तपाईँले त्यो खालको जवाब नराम्रो दिइसकेपछि तपाईँतिर लाग्यो होइन।
कालीले दियो कि मलाई लाग्यो लगाएर म घर गएँ त्यस्तै नबोलेर मैले होइन, मैले कुनै भएन अब आफ्नो पिरा आफूसँग छ, कोहीले साथ दिनु रहन्छ ठिकै
त्यो पछि कमसेकम यसको त दाइ हो नि, मलाई मात्रै पनि दाइ यस्तो भनेपछि यो
र अब
छ भने हेर्नुहोस्।
सानोभन्दा सानो कुराले हामीले जो के अरे भैरुस्तो भनेर अथवा लाभरो तरिकाले छोडिदिन्छ नि, त्यसले ठुलो समस्या ल्याउँछ क्या।
अब केही भयो के मेरो साथ भएन कि मलाई
अहिलेसम्म त त्यही भएको छ, 7 वर्ष भइसक्यो होइन, 7 वर्ष भइसक्यो। अब यो बेला त्यो बिचमा भएको कुराहरू केही कुराहरू बिर्से पनि सक्यो क्या अहिलेसम्म त होइन।
मैले योसँग सोधेँ ए फिस्टी, मैले योसँग सोधेँ हेर्नु, योसँग सोधेँ ए फिस्टी,
ठिक छ, यसो गरौँ न, अब त्यो महिला कहाँ हुनुहुन्छ, महिलालाई खोजौँ,
अब
योसँग सोधेँ ए फिस्टी हाम्रो काली आयो अरे
त्यो महिला खोजो
महिलालाई यहाँ बोलाउने प्रयास गरौँ, अथवा कहाँ हुन्छ के गर्ने
कहाँ गयो थाहा पाइनस्, कहाँ थियो कोसी थियो भनेर मैले योसित पनि सोधेँ।
तैँले त्यो आइमाईले जसरी पनि भेट गराइदियो, त्यसले भेट गराइदिए सब पत्ता लाग्छ के
तैँले अब खोज फिस्टी, ए
एकदमै
हुन्छ कहाँ के हुन्छ
तिम्रो भने ए दिदी फोन गर्दो दिदी
आउनुहोस्, म भेट गराइदिन्छु।
त्यो आइमाई अनि
हस्,
त्यसले पनि देखेछ त्यो आइमाईले।
त्यो उसँग त्यो जेठानी भन्ने कुरो आएन त, जेठानीको फोनमा कुरो हुन्थ्यो,
एकदमै
हो। त्यही त त्यही त त्यही
जेठानीको होइन,
जेठानीको
त भन्नु मैले भने जो आइमाई आएको थियो भन्यो नि यहाँले त्यहाँ कोठामा दुईजना आइमाई आएको थियो भन्यो नि, तिनी आइमाईले पत्ता लगाउँदा पनि जेठानी को को चाहिँ पत्ता लाग्छ कि सबै।
पत्ता
सबै पत्ता लाग्नु पर्यो।
हामी त्यहाँ जाउँ पहिला, त्यहाँ गएर कुराकानी गरौँ।
होइन फेरि गल्ती बिना यार, तेरो गल्ती छ भने हामीले देखिहाल्छ होइन, र गल्ती छैन भने हामी सब सहभागी भयो भने कुरा नि त्यो त
फेरि यस्तो यस्तो सुन्नुहोस् क्या, अब कतिपय कुराहरू सहानुभूति देखाउन खोज्दाखेरि पनि गल्ती भएको हुन्छ क्या। यो सायद त्यस बेला अब सहानुभूति देखाउन अथवा केही अब दुःख सुख कुरा गरौँला नि त, अब सोल्टी सोल्टिना होइन, सोल्टिना सोल्टिना भेटघाट गराउन बसौँला भन्ने कुरा गरेर त्यो बोलाएको बोलाएर गएको पनि हुनसक्छ।
आफ्नै हो भन्नुहोस् न सबै हुन त।
त्यो अवस्थामा उसले चाहिँ मौका छोपेर उसले उडाइदिनु पनि सक्छ होइन, त्यो त भन्न सकिनँ नि।
त्यस्तो पनि त हुन्छ फेर।
अब जानी जानी ल लगाएर भने
ठिक छ, हो, त्यही भएर
त्यही त यहाँले देखाएको थियो तिन दुईटी आइमाई भनेपछि त्यो आइमाईलाई समात्नु पऱ्यो हामीले, त्यो आइमाईले फेरि अगाडि बल्ल कसलाई दियो
त भनेन होला। हो पहिला त्यसलाई समात्ने हो।
त्यही गर्न पऱ्यो कि
जाम
त्यो थाहा हुनु होइन त।
बल्ल।
गुरु, म अहिले उ गर्नुहोस्,
हस्, हामी अब भने महिला कहाँ जाँदैछौँ र जो महिला हुनुहुन्छ त्यहाँ महिला
पहिला नै यति कुरो भनिदियो भएदेखि आइमाई यसो त त्यो आइमाईहरू त भनिदियो उति बेलै हुन्थ्यो होला।
मसँग यति कुरा मात्रै आइदियो भइदियो भने मैले त्यतिखेर नै हल गर्थेँ क्या,
कहाँ जाँदैछौँ। यति हो कि हामीले व्यक्ति
मैले अब हेर जुन साथी पहिले
म त्यो अहिले
यहाँहरूको हामीले लडाइँ झगडा गराउनु भन्दा पनि हामीले त्यो व्यक्तिलाई खोज्नु छ, व्यक्तिलाई यहाँ भेटाउनु छ।
पनि मलाई एडभाइस पाएन हो किन बोल्ने त्यहाँबाट भाइ बहिनी
यदि बिचेको हो या विवाह गरेर गएको हो भन्ने कुरा प्रश्न अझै पनि नखुलेको अवस्थामा यहाँ धेरै लामो नै सञ्जाल, लगभग धेरै लामो नै सञ्जाल जस्तो देखियो।
किन नहेर्नु न, हामी म लाने मेरो दुईजना बोम्लीले लगेर गयो कि म खोजेँ दाइले भन्नुहोस् न। त्यो के बोम्ली उसले कालीले मलाई एक गाँठ पाएको के मेरो बारेमा मेरो कोही
अहिलेसम्म धेरै लामो एकपछि अर्को धेरैजना तानिराख्नु भएको छ। अझै पनि धेरैजना हुनुहुन्छ यसमा संलग्न हुनुहुन्छ, अरू पनि हुनुहुन्छ भन्ने कुरा हामीलाई लगभग हामी अनुमान गर्न सक्छौँ। यति मात्र हो। हस्, हामी अहिले चाहिँ महिला कहाँ जाँदैछौँ।
के गर्छ म गएँ काली काली भने घर कोठा।
हस्।